म नाच्यो भने थर्किन्छ अरे।
बाँदर हुनेछ है, हेर्नु होला सम्पूर्णले होइन।
जेन्जीहरू हो र, म त मन मान्छे जस्तै देखेको छु। ट्याक्कै मान्छे पनि अनि इकु इकु मात्र भन्छन्। हाम्रो जेन्जी भाइहरूको काम चाहिँ यसरी भइरहेछ। धरानमा सबै केटाकेटीहरू बिग्रिन्छन् भन्ने भ्रमलाई हटाउनको लागि हेर्न सक्नुहुन्छ। यसरी हाम्रो जेन्जी भाइहरू एकदम श्रमदानमा लागि परेका छन्। आजको हाम्रो खाजा चाहिँ यस्तो छ, डिउ पनि छ आजको चाहिँ। अनि एक्सट्रिम इनर्जी। फेरि हर्केले यस्तो दिँदो रहेछ र पो जान्छ भनेर नसोच्नु होला है साथीहरू। यो चाहिँ उहाँ दिदीले किन्नुभएको हो।
श्रमदाता हो, श्रमदाता हो, तिमी हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने, श्रमदाता हो।
नमस्ते साथीहरू, शुभ बिहानी। नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। अबदेखि चाहिँ म भिडियो बनाउँदिनँ, यो पाइपलाइनको भिडियो बनाउँदिनँ भनेर सोचिरहेको थिएँ। तर अनि एउटा अर्को कुरा पनि, यसरी अब रेस्ट टाइममा भिडियो खिचिन्छ, फोटो खिचिन्छ होइन। साथीले चाहिँ के भन्नुहुन्छ भने नि, फोटो खिच्नुकै लागि गयो, भिडियो बनाउनुकै लागि गयो भनेर भन्नुहुन्छ। त्यही भएर पनि, तर पनि म बनाउनु चाहिँ बनाउँछु। आज चाहिँ के भन्नु आएको भने, हाम्रो श्रमदानमा चाहिँ कतिजनाले भन्नुहुन्छ नि त, हर्केले मासु भात दिन्छ, ए त्यही मासु खाने त्यस्तै देखेर त्यस्तो होइन। हामी त्यहाँ अब देश बनाऊँ भनेर अगाडि बढ्नुभएको छ।
तिमीहरूले
साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएको मात्र हो।
तिमीहरू
मासु त्यस्तो खाना मासु दिन्छ भन्ने चाहिँ मासु चाहिँ के भने अब हाम्रो मनकारी अब कति विदेशतिर अथवा देशतिर हुनेहरू साथीहरूले अभिभावकहरूले दिनुहुने हो।
लु है।
छोराछोरीको जन्मदिन अथवा आफ्नो सालगिरह के भन्छ त्यसलाई, एनिभर्सरीको पार्टी चाहिँ अब हामी जस्तो श्रमदाताहरूलाई चाहिँ केही राहत, अब काम गर्दा गर्दा भोक लाग्छ, अब सबै कुरा किनेर बोकेर खाएर पनि सम्भव हुँदैन, सकेको सहयोग गर्नुहुन्छ होइन। आजको मेरो भिडियो चाहिँ त्यति नै हो होइन। हाम्रो अनि एकदमै सबै यो धरानमा मात्र होइन, यो हर्क साम्पाङ रिभोल्युसनको टिम श्रम संस्कृति पार्टी भन्छन् होइन, सबैतिर नै छरिसकेको श्रम संस्कृति पार्टी चाहिँ नाम हो।
तिमीहरू भात खानेहरूलाई पनि हामीलाई भात बाँड्यौ र तिमीहरूको भात चाहिँ कता कता एक्लै खायो भने।
तर जनता चाहिँ के भने हाम्रो श्रमदानको लागि चाहिँ हामी उठिसकेको छौँ होइन। सबैजना हाम्रो भाइहरू सानोतिनो सानो भाइहरूबाट सके चाहे काम गर्नु सकियोस् नसकियोस् होइन, निस्किनु चाहिँ पर्यो। पानी मात्र बोकिदियो भाइहरूले भने पनि उहाँहरूले काम हेर्नुहुन्छ, सिक्नुहुन्छ, कस्तो कस्तो ठाउँमा कस्तो कस्तो काम हुन्छ भनेर हेर्नुहुन्छ, जान्नुहुन्छ होइन। दाजु के भन्नु नि, सबैले छक्क पर्नुभयो।
होइन हौ, केही भनेको होइन हौ, जिस्किन्छ नि।
खानु न, बसेर खानु।
कति बज्यो बज्यो अब हेर्नुपर्छ।
हाम्रो खाजा कार्यक्रम जारी छ। महेश दाइ, मलाई के धेरैजना मान्छेले के भन्छ भने नि, हर्केले मासु भात दिन्छ अनि मासु भात खानको लागि जान्छन् भनेर थुप्रैले भनेछ, त्यो बारेमा के भन्नुहुन्छ?
सबैले यसमा खाने ल।
कसले भन्यो?
होइन, भन्नेले भन्छ नि त, अरू मलाई मात्र होइन, श्रमदाताहरू चाहिँ मासु भात खानु पाउँछन् अनि श्रमदान गएको। मलाई चाहिँ भिडियो फोटो
त्यसो भए यसो भन्नु न, हो मासु भातै पाइन्छ, आउनु हुन्छ त भन्दा भइगयो त।
म चाहिँ के भन्छु भने
आफ्नो खर्चले यो आफै लिएको होइन
हो मासु भात त
भने मासु भात दिन्छ भने आउँदा हुन्छ त। किन आरिस हो भने आफै आएर खाने नि होइन।
आउनु हेर्नु कसरी काम हुन्छ।
यो मासु भात कहिले खानु नपाएको छैन र होइन?
तपाईँहरूको पनि अधिकार हो खाना पाउने।
अङ्कल भन्नु त, श्रमदान नआउने आउनेलाई चाहिँ त्यसरी विरोध गर्नेलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
अरूले खाएको कुरोमा अब खाना त यो त्यत्तिकै त खाएको हुँदैन। यो त किनभने यो त पसिनाले गर्दा यो
त्यो खानाको पैसा अथवा मासु दिए पनि सब्जी दिए पनि हर्क साम्पाङले दिनुभएको होइन, खुवाउनु भएको होइन, मनकारी हाम्रो हुन्छ होइन।
अनि सृजनशील मान्छेले, चेतनशील मान्छेले यो उपलब्ध गरेर चाहिँ उहाँहरूले चाहिँ दया गरेर चाहिँ यो अब यसको विकासका लागि, अब इतिहासका लागि भनेर चाहिँ उहाँहरूले एकदम प्रदान गरेको कुरा हो।
के हो त्यो? चौचौ हाल्नु न त्यहीँ,
यो कुरा तपाईँ हामीले कसैले माइन्ड गरेर यो माइन्ड हुँदैन, आफूमा भर पर्ने कुरा हो।
के हो त्यो? यो कुरा चाहिँ बुझ्नुपर्छ। मेरो सबैजना मेरो भिडियो हेर्ने युट्युबर साथीहरू धेरैले पनि यो क्वेसन गर्नुभएको छ होइन, कमेन्ट गर्नुभएको छ।
मलाई भएको अहिले खाएर त उहाँहरूलाई दिएँ।
यो कुरा चाहिँ हेक्का राखेर बुझिदिनु होला, अथवा आएर के हुन्छ, कसरी हुन्छ, कसरी काम हुन्छ, कति बेला फोटो खिचिन्छ, कति बेला भिडियो खिचिन्छ, त्यो पनि बुझ्न जरुरी छ।
म यहाँ चौचौ पकाएर चाउमिन खान्थेँ
अनि धेरैपल्ट चाहिँ मलाई फोटो र भिडियो खिच्नु गएको भनेर पनि भनेको छ कि मेरो टिकटक कमेन्टतिर अथवा युट्युबतिर, त्यो पनि म जानकारी गराउँदै नै गरेको छु।
म आएँ।
हस्, धन्यवाद अङ्कल।
चाम्ने छ भने भन्नुहोस् है, म आउँछु।
धन्यवाद, मेरो पनि धन्यवाद। ल, एक दुईवटा कुरा
हजुर।
हाम्रो ज्येष्ठ हाम्रो बुवा चाहिँ सधैँ रेगुलर हाम्रो श्रमदाता हुनुहुन्छ, धेरैजनाले चिन्नु भएको पनि हुनसक्छ।
दिन पाएँ।
ल है साथीहरू, अब चाहिँ हामी सबै काम सकिएर चाहिँ हामी घर हिँडिसकेको छौँ भने यहाँनिर अब खाना खाने अनि त्यसपछि हिँड्नुपर्ने हुन्छ। यता हाम्रो बसहरू खाना खाने कार्यक्रम भइरहेको छ। यता चाहिँ नाच्नु नाच्नु
हेर्नु होला।
हेर्नु होला, यहाँ चाहिँ दाइले बोकेर ल्याउनु हुँदैछ। रमाइलो, जेन्जीहरूको रमाइलो। ल यहाँ चाहिँ आज हामी बराक्षेत्र वडा नम्बर 1मा छौँ। बराक्षेत्र नगरपालिका वडा नम्बर 1मा हामी चाहिँ हाम्रो चाहिँ खाना भइरहेको छ। हाम्रो श्रमदान सकेपछिको माहौल चाहिँ यस्तो छ। साह्रै राम्रो रमणीय ठाउँ छ। यहाँबाट हेर्न सक्नुहुन्छ पारी चाहिँ उदयपुर जिल्ला सप्तकोशी चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। यता हाम्रो ज्येष्ठ दाइहरू हुनुहुन्छ। सदा चाहिँ अब काम गरेको सबै अब हेरि नै राख्नु भएको छ। मेरो भ्लग नहेर्ने मान्छेले चाहिँ मेरो प्रोफाइलमा गएर हेरिदिनु होला अनि बुझ्नुहुन्छ। सबै काम गरेको भिडियोहरू सधैँ हालिरहेको छु। आज भने चाहिँ हाल्नु पाइनँ, नहाल्ने पनि सोच गरेर मैले हालिनँ होइन। आजको लागि चाहिँ यहाँ अब हामी खानासाना खाएर अब बसमा चढेर फेरि सरर धरान फर्किनु पर्ने हुन्छ। Thank you so much सबैजनालाई मेरो सुरुदेखि अन्तिमसम्म। आज चाहिँ छोटो मिठो बनाएको छु। सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much. र नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशाको साथ आजको भिडियोबाट बिदा हुन्छु। Tata, bye bye.